Really good journey. अब अझै धेरै त्रुटिहरू चाहिँ त्यहाँ भइहाल्छ सधैँ होइन, लाइफमा तलमाथि हुन्छ, तर I think सबै समग्रमा हेर्दा चाहिँ एकदम राम्रो।
यो वर्ष एकदम धेरै बिजी हुनुभयो, त्यसले आफ्नो पर्फर्मेन्समा एउटा म्याचुरिटी पनि दियो होला, होइन? कस्तो खालको म्याचुरिटी, के के सिक्यो यो
समयसँगै अब हजुर चाहिँ एकदम परिपक्व हुँदै जानुहुन्छ होइन, अब किनभने त्यो हजुरले रेस्पोन्सिबिलिटिजहरू लिँदै जानुहुन्छ। अनि त्यो अब यो चाहिँ एउटा मेन्टालिटी नै टफ बनाइसकेको छौँ कि अब क्रिकेट नै धेरै कुरा हो हाम्रो लागि, अब किनभने cricket is not more only cricket.
प्लेयरहरूको एउटा ड्रेसिङ रुम सेयर गर्नुभयो, यसले गर्दा आफ्नो एउटा लिडरसिप क्वालिटीमा पनि धेरै इम्प्रुभ भयो, कतिको इम्प्रुभ?
I think त्यो सबैसँग सिक्दै जाने भन्ने कुरा हो। अब नेपालकै कुरा गरौँ, नेपालमा पारस अब त्यसपछि अरू जति पनि लिग खेल्यो सबैको अन्डरमा खेल्न पाउँदा I think त्यो चाहिँ एउटा राम्रो एक्सपोजर हो मेरो लागि र पछिको लागि एउटा राम्रो एउटा भविष्यमा धेरै राम्रो प्लेटफर्म हुनसक्छ। I think त्यो सबैको अन्डरमा खेल्दा खेल्दै उहाँहरूसँग हजुरले धेरै कुराहरू सिक्नुहुन्छ, धेरै एक्सपिरियन्सहरू पाउनुहुन्छ र I think त्यो सबै कुराले चाहिँ पछि गएर नेपाल क्रिकेटलाई नै
अबको प्लानिङ?
अब I've got some days off मेरो लागि। अब त्यो अलि भनौँ न 3-4 दिन अनि त्यसपछि I go to IPL, खेल्न जान्छु म। अनि त्यसपछि अब डेट चाहिँ फिक्स भएको छैन, तर म चाहिँ आइपिएल नै जान्छु।
नेपालले युए सिरिज जित्नमा यो फ्रेन्चाइज लिगहरूको पनि धेरै इम्पोर्टेन्ट रोल थियो जस्तो लाग्छ तपाईँलाई एज अ पर्सनल पर्फर्मेन्समा?
पर्सनल पर्फर्मेन्समा यस, किनभने अब त्यो अब जति पनि मैले T20 league खेल्दै गएको थिएँ, I think गाह्रो हुन्छ हजुरले T20बाट एकदमै ODI game खेल्नमा पनि, अनि तर त्यो मेन्टालिटी मैले चाहिँ त्यो भन्छ नि त्यो मेच्योरिटी चाहिँ एउटा ल्याउनु पर्छ, किनभने अब टिमको एउटा लिडिङ बोलर हुनुले गर्दा चाहिँ अब म चाहिँ आफै चाहिँ एकदम आफैले चाहिँ अब टिमलाई अगाडि बढाउनु पर्छ र I think त्यो सब म मात्रै नभइकन it was really good to see कि सबैजना आफूमा एउटा रेस्पोन्सिबिलिटी लिइरहेको थियो र जुन तरिकाले अब ह्याट्स अफ टु अविनाश होइन, उहाँले चाहिँ फर्स्टै सिरिजमा मेगा सिरिज हुनुभयो, जुन तरिकाले एकदम राम्रो पर्फर्मेन्स गर्नुभयो, I think त्यो अब त्यो लेभल चाहिँ हाम्रो नेपाल क्रिकेटको अगाडि भइरहेछ र जति हामी अरू टिमसँग अरू कन्ट्रीको प्लेयरहरूलाई बोलाएर नेपालमा लिगहरू खेल्छौँ त्यसको पनि हामीले फाइदा उठाएको छौँ। त्यो अब किनभने हामी अर्को टिमको प्लेयरहरूको चाहिँ कमी कमजोरी हामीले थाहा पाउँछौँ र त्यसमाथि हामी धेरै वर्क गर्छौँ।
नेपाल आउनु भएको छ, अबको यो स्केड्युल के छ
नेपाल आएको छु, अब हल्का मेरो आफ्नो पर्सनल कामहरू छ, मेरो फ्यामिली टाइम छ, अनि होइन अब 2-3 दिन अब त्यसपछि त्यही हो साथीहरूसँग रमाइलो, फ्यामिली टाइम, अनि त्यसपछि next I'll be off to IPL.
Last question, कतिको मिस हुँदो रहेछ विदेशमा खेल्दा, नेपाल चाहिँ कतिको मिस हुँदो?
एकदमै धेरै मिस हुँदो रहेछ, किनभने it's been really around 5 months पछि म चाहिँ एकदम राम्रो तरिकाले आएको छु नेपाल अब, र I hope यो चाहिँ अब जुन म यहाँ अलि जति पनि दिन छ एकदम रमाइलो हुनेछ।
Thank you so much.
Thank you. Thank you. Wish you all the best. Thank you. Thank you. Thank you.
सन्दिप एकैछिन है, एउटा लास्ट राम्रो फोटो खिचाउनु एउटा।
Thank you. हुन्छ। Thank you.
मै भने मैले पाएन।
सन्दीप फेरि सन्दीप अलि अघि, अलि अघि।
Thank you. धन्यवाद।
त्यो होइन क्या सलमान। सलमान पुगेन।
एकछिन पुगेन है। हेलो।
जोरदार।
Thank you.
एकछिन है।
Ready हामी?
ल रेडी रेडी।
हुन्छ।
Individually it was amazing मेरो लागि, किनभने every time you have the ball होइन, र कहिलेकाहीँ यो
यसो झ्यालबाट हात निकालेर बाई गरिदिउँ न एकचोटि, बाई गरिदिउँ न एकचोटि। Okay bye.
Bye, thank you.
Okay bye. यो हो नि त लाइन।
Thank you.
मै भने मैले पाएन।
सन्दीप फेरि, सन्दीप अलि अघि, अलि अघि।
Thank you. धन्यवाद।
त्यो होइन क्या सलमान, सलमान पुगेन।
एकछिन पुगेन हेलो।
जोरदार।
Thank you. Thank you.
सन्दीप, एकैछिन है, एउटा लास्ट राम्रो फोटो खिचाउनु।
एकछिन एकछिन है।
Ready?
ल, रेडी रेडी।
कस्तो रह्यो पर्फर्मेन्स? तिनवटा लिगको चाहिँ समग्र कस्तो भयो?
I think overall चाहिँ इन्डिभिजुअली it was amazing मेरो लागि, किनभने every time you have the ball होइन, र कहिलेकाहीँ यो
त्यो होइन क्या सलमान, सलमान पुगेन।
एकछिन पुगेन हेलो।
जोरदार।
Thank you.
एकछिन एकछिन है।
Ready?
ल, रेडी रेडी।
कस्तो रह्यो पर्फर्मेन्स? तिनवटा लिगको चाहिँ समग्र कस्तो भयो?
I think overall चाहिँ इन्डिभिजुअली it was amazing मेरो लागि, किनभने every time you have the ball होइन, र कहिलेकाहीँ यो
यसो झ्यालबाट हात निकालेर बाई गरिदिउँ न एकचोटि, बाई गरिदिउँ न एकचोटि। Okay bye.
Bye, thank you.
Okay bye. यो हो नि त लाइन।